काठमाडौँतिर हो, काठमाडौँतिर। काठमाडौँ आएपछि त कमी पनि हुँदैन, डर पनि हुँदैन।
जाऊ खाना चाहिँ बनाउनु टाइम लाग्छ, त्यही भएर हामी चाहिँ यसो भएर यति। अहिले चाहिँ हामी हेलो गुड मर्निङ साथीहरू, तपाईँलाई रोमन युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामी शिवराम दाईसँग चाहिँ हामी काठमाडौँ जाँदैछौँ श्याम दाईको लागि उपचार गर्नलाई। अहिले चाहिँ बिहानको कति बज्यो भने 7:53 भइसक्यो। अब हामी हिँड्न आँटेको छौँ, रेडी भइसक्यो। भिडियोलाई हेर्दैन होला। यता हुन्छ हाम्रा सुरेन दाई र रमेश दाई। के छ सुरेन दाई, गुड मर्निङ।
मर्निङ हजुर, एकदम ठिक छ। भर्खर यसो चिया सिया खाएर बसिरहेको छु।
हाम्रो रमेश दाई हुनुहुन्छ यता।
Good morning.
हामी अब हिँड्नु अब भने चाहिँ लाग्न आँट्यो। झोला सोला बोकिसक्यो मैले चाहिँ। कसको छोरी हो? बन्नलालको बहिनी हो। फाइनली हामी चाहिँ अब लाग्न आँट्यो। यहाँ हुनुहुन्छ हाम्रो सोल्टी, यता हुनुहुन्छ हाम्रा सुरेन दादा।
हजुर
हिजो मात्र उहाँले 5 गिलास रक्सी खाएर बाटोमै उत्तानो।
अस्ति पैसा हालिदिएको त नि, पैसा अस्ति हालेर हिजो बोलेको त उसको त्यो छोरोसँग। अँ 20,000को लैजाऊ न।
जाउँ है।
बाटो खाऊ है तिमीहरू सबैजना।
हाम्रो चाहिँ भरतपुरबाट केटिएमसम्मको यात्रा हो। अनि गाइस आज चाहिँ पुग्छौँ पुग्दैनौँ त्यो हाम्रो टुङ्गो छैन। हाम्रो चाहिँ एकदम जाडो छ यहाँ भरतपुर बजार।
यो चाहिँ अब चाहिँ हामी खोटाङतर्फ लागिसक्यो।
खोटाङ लाग्यो, यो चाहिँ खोटाङ लाग्नु सुरुवात भइदिएको।
यहाँबाट चाहिँ यहाँ चाहिँ मुलुङ ट्रेलको बाटो पनि छ, यहाँदेखि चाहिँ मयुङ पनि हामी जान सकिन्छ।
अब यहाँदेखि चाहिँ हामीले भोजपुर चाहिँ अब छोडेर खोटाङतर्फ
पुरा हिमाल पनि देखिन्छ यो चाहिँ।
पारी गाउँ चाहिँ हेर्दै खोटाङ हो हजुरहरू। यो चाहिँ खोटाङको बजार चाहिँ दिक्तेल आइपुग्यो होइन त। ल फाइनली गाइसहरू हामी चाहिँ अब हामी चाहिँ दिक्तेल बजार आइपुग्यो है, खोटाङ दिक्तेल। यो चाहिँ धैसारा र केएफसीको आफ्नो ठाउँमा छ भन्ने ठाउँ हो। फाइनली गाइसहरू दिक्तेलको बजार हेर्नु होला। दिक्तेल बजार अब यता खानाहरू खान्छौँ। उँधो जाने नजाने? उँधो तल्लोमा त्यो तल
तल यता जानु नि तल, यता खाना त पाउँदैन होला हौ
सोध्न पहिला खाना पाउँछ है
दिदी। खाना छ होला?
खाना पकाउनु पर्छ भाइ, भइहाल्छ छिट्टै।
खाना त बनाउनु पर्छ अरे, बनाउनु पर्छ अरे। हँ त्यही गर्नु पऱ्यो। खाजा खाँदै जाउँ। अनि हामी चाहिँ अब दिक्तेल आइपुग्यो। हामी चाहिँ खाना अब खाने भयो। खाना चाहिँ बनाउनु टाइम लाग्छ, त्यही भएर हामी चाहिँ यता डुल्न आएको छ बाहिर घुम्नलाई। यो चाहिँ रत्ना पार्क,
दिक्तेलको बजार, दिक्तेलको बजार चाहिँ यस्तो छ है खाइरहने गाइसहरू। यो चाहिँ गेट छ नि दिक्तेल बजार प्रवेशद्वार।
रत्ना पार्क यति नै हो। कहाँ जानु?
तलतिर जाउँ, तलतिर
बजारतिर जाऊँ न त। दिक्तेलको गेटलाई प्रवेश गरी अहिले सर्दैछ।
दिक्तेल बजार, दिक्तेल बजार।
म लगभग दिक्तेल 10-12 चोटि गइसकेको।
दिक्तेल बजार चाहिँ हामीले चाहिँ घुम्दैछु एकछिन। ट्याक्कै पनि बजार चाहिँ अब तपाईँको तल छ, हाइवे रोड चाहिँ माथि छ। ठ्याक्कै यो भोजपुर भोटको जस्तै प्रकारको बजार छ। हेर्नु ठ्याक्कै अगाडि चाहिँ
सन्तोष तिम्रो जीवनमा
जस्तै है ठ्याक्कै
डाँडा गाउँ जस्तो क्या, ए चार डाँडा गाउँ जस्तो क्या,
र चार त्यो डाँडाको
डाँडा गाउँ जस्तो। खोटाङ कुशली यहाँ यो लाइनमा पाउँछ नि सबै राई कल्चरहरूको सामानहरू। यहाँ चाहिँ निर्माणको रूपमा
मेरो पर्स
अब चाहिँ हामीले खानासाना खाइसक्यो, ब्रोइलरको मासुसँग खाना खाइयो दिक्तेलमा। अब हामी फेरि लाग्छौँ। हामी खाना खानलाई चाहिँ एकछिन बसियो। खाना ढिलो हुनको कारणले हामी एकछिन घुम्यौँ पनि र अहिले आएर खाना पनि खाइसक्यो। हामी एकछिन बसेर लाग्छौँ है त। खाना खाइयो, अब हामी लागिन्छ। अस्ति उहिले चखियामा अब खाजा खानु पसेको टेबलमा डाङ्गै ठुलो उठाएर। अब चाहिँ हामी खानासाना खान लाग्यो। मेरो पनि एउटा मास्टर प्लान छ सोल्टिनी, यही पुसमा बिहे गर्ने।
कहाँ छ चाहिँ?
हामी चाहिँ यहाँ पेट्रोल भर्दैछौँ गाडीमा। यो पराकै सार्नु भएको छैन त,
होइन,
पर पनि छ।
यो नयाँ हो?
नयाँ रहेछ, पोहोरसम्म थिएन,
कति भयो, एक वर्ष भयो?
छैन, 4 महिना जति।
भर्खरै चालु भएको।
ए अस्ति आउँदाखेरि थिएन क्या।
पेट्रोल भोलि यस्तो देखिन्छ त,
परीक्षा त हुँदैछ।
अब चाहिँ भरि भएकै होला। 50 बनाइदिउँ।
यसको नि उठको जस्तो छ कि हो, उठको जस्तो।
1050को भयो।
हजुर।
यहाँ छ 50 रुपियाँ त
भाइ, मलाई 20-20 रुपियाँ सहयोग गरिदिनुहोस्।
सहयोग।
हजुर, म जान्छु होइन, चाउचाउ पकाएर खान्छु। खाना खानुको लागि अब 1.5-200 रुपियाँ मागिराखेको त हजुरलाई अप्ठ्यारो पर्छ होइन।
भयो। अब हामीले चाहिँ पेट्रोल पनि भरिसक्यो, अब लागिँदैछ फेरि।
योभन्दा अगाडि।
यो बेला त
हालेको होला मेरो।
बिस्तारै कुदाउनु नि, अझै सकिहाल्छ कि।
के हो दुधकोसी? ए मेरो लगा न जहाँ छ नि। अलिक उसकोबाट प्याक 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 पार्छ यार।
तपाईँको नखिच्ने, दुईवटा खिच्नु अप्ठ्यारो छ क्या।
मेरो राख आउँदैन घरमा।
अब हामी चाहिँ दुधकोसी, दुधकोसी त हो यो,
दुधकोसी हो होइन होला हौ।
दुध जस्तो नि त, यहाँ त दुध जस्तो। गल्यो साह्रो जाम नै हाम फाल्दा यहाँ चाहिँ।
म कतै फाल्ता।
पुरा ठाउँ चाहिँ बब्बाल छ यहाँ चाहिँ, एकदमै खतरा।
हेलो गाइजहरू चाहिँ दुधकोसी नदी
अनि यहाँदेखि त झरन त यहाँ।
नदी।
अब फाइनल्ली गाइजहरू, अब हामी चाहिँ अहिले यो दुधकोसी नै होला, यो दुधकोसी नै हो, आइपुग्यो यहाँ। अहिले बिसाएको छौँ, चाक दुखेर बाइकमा, आमामा चाक दुखेर चाकको छाला गइसक्यो यार, मान्छे मर्ने भइसक्यो हिँड्दा हिँड्दा। यो ठाउँ चाहिँ यस्तो दामी खालको छ क्या।
बराई। अब हामी दुधकोसीलाई छोड्दै छोड्दै अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्रा कहाँसम्म हुन्छ अब टुङ्गो छैन, हामी चाहिँ सक्दो प्रयाससम्म पुग्ने हो। अब हामी चाहिँ राति नै बाटोमै बस्ने हो। राति राति अब जाडोमा त हिँड्न सकिँदैन नि त, त्यही भएर के। ठाउँ चाहिँ बबाल छ। के खाजा खाने हौ?
भन्न
के खाने? के खाने? अब चाहिँ हामी खाजा खानै बसेको छौँ। यो ठाउँलाई के भन्छ यो ठाउँलाई? हजुर, गोल्टार।
गोलटार भन्छ।
गोल्टारमा चाहिँ हामी
आइदिँदैछ।
कहाँ पुग्नु पर्ने?
हामी काठमाडौँ पुग्नु पर्ने।
कति घन्टा जस्तो लाग्ला नि त्यो?
काठमाडौँ पुग्न बाइकमा अब लाग्छ 3-4 घन्टा लाग्छ बाइकमा।
4 घन्टा 5-6 2 घन्टा चाहिँ कुदाउने बस्ने।
गोल्टारमा चाहिँ हामी खाजा खाँदैछौँ। चाउमिन पैसा मगाएर माझेको।
गर्दैन
हालिदियो। अरे लाएर सुनेको छ त दिने खाँबै उठ्ला दिएँ, खाँबो हिँड्छै दिएँ।
खाजा साजा खाइसक्यो हामीले चाहिँ। आज म भकुन्डे बेसीतिर बास होला जस्तो
पाखो।
खाजा साजा खाइयो अघि नै।
6 बजीतिर हिँडेको चाहिँ पुगिन्छ पुगिन्छ नि।
यहाँ ब्याकग्राउन्ड चाहिँ खतरा छ साथीहरू, यतिको ठाउँ चाहिँ पाइँदैन हामीहरूले। खाजा खाएर ढोकड्या गर्दैछौँ, जाँदैछौँ है जाँदैछ। भयो चाक दुखेर मायासले। हामी चाहिँ अब फेरि खाजा साजा खाएर अगाडि नै बढ्दैछौँ। आज हाम्रो बास पनि भकुन्डे बेसीतिर कता हुन्छ, पुग्नु चाहिँ गाह्रै छ हामीलाई।
रिसाउने हो, रिसाउने हो, रिसाउने।
हामी चाहिँ फाइनली गाइजहरू सिन्धुली आइपुग्यो।
गाडी हराउँछ है सुइनी केटा।
यो सिन्धुलीको ऐना र Sindhuli. Hello Sindhuli, hello from Sindhuli. ए दुख जिउ दुखेर घाम पनि अस्तै छ अब त बल्ल बल्ल सिन्धुली आयो। हामी फेरि अगाडि बढ्ने नै छौँ, रात पनि परिसक्यो। बल्ल माझी बस्ती, त्यसलाई चाहिँ माझी बस्ती भन्छ। सिन्धुलीबाट चाहिँ चाहिँ भकुन्डो बिचै पुग्यो। यहाँ आएर हामीले रुमसुम खोजेर बस्दैछौँ। भोलि फेरि बिहान हामी काठमाडौँको यात्रा गर्छौँ। यहाँ सुन्दै हुनुहुन्छ, सुत्दैछ त सामानहरू छ, कपडाहरू हाम्रो। हामी एकछिनमा खाना खान झर्छौँ। भिडियोलाई हेर्दैन होला, अलिकति काम छ मेरो चाहिँ, म काम गर्छु। यस्तो कान चिलायो यार। हेर्नुहोस् दर्शकबिन, श्याम दाईको चाहिँ किडनीमा स्टोन भएछ। स्टोन भएको शङ्का गरियो। अहिले चाहिँ हामी अन्त टक्क सुत्दैछौँ कि राजा सुत्दै अहिले त के गर्ने,
कहाँ गयो मेरो भिएन?
गाह्रो छ नि हौ है।
खै मेरो भिएन यो त यो
भिड चाहिँ किन के गर्ने,
भिएन यो के भन्छ त?
पिच्चल। श्याम दाईको चाहिँ पहिला यहाँ गर्लफ्रेन्डले गरे यहीँ।
काठमाडौँतिर हो, काठमाडौँतिर। काठमाडौँ आएपछि त गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन।
जाऊ
अब चाहिँ खाना खान जान्छु।
चाबी ल्याउँदै केटा
Welcome
हिँड्दै जाउँ है।
लिपा जान्छौ
हिँड्दै जाऊ।
तल लाग्यो।
तिमी आउनु भनेको त
हामी चाहिँ आज लिपहरू जान्छौँ।
खोइ त बन्द
यसै थिन लिप चाहिँ टक्क। हामी कति फ्लोरमा? एकमा होइन,
तिनमा हो,
तिन त यो त नि
त्यो तिनमा झर्नु तल।
एकमा हो।
ए एकमा
एकमा आइपुग्यो लिफ्ट, दुईमा आयो, तिनमा आइपुग्यो।
उँभो जाने त, उँभो जाने देखाउँछ यो त।
ए टक्क लिफ्ट सर। यहाँ चाहिँ साथी बटन हुन्छ, टक्क यसरी एक थिच्ने अनि यो बन्द गर्ने, ढोका यहाँ समात्तै बन्द हुन्छ। बन्द। अब हामी सोह्र जान्छौँ। जिरोमा चाहिँ रहेछ क्या जाने हामी एकमा त पहिला
जिरोमा जाँड के गर्छ कता तेरो चाहिँ मलाई ठिक लागेको मलाई।
भकुन्डे बेसीमा खा जाडो चाहिँ जाडो देखाइदिउँ न लोगो के छ। हामी बस्दै भोलि हामी यता जानुपर्छ। हामी बसेको
के नाम छ यो?
होटल युमी, युमी नेपाली भान्साघर, युमी नेपाली भान्साघरको खाना खाइदिउँ आज के छ। टक्क सानोलाई
बसेको
खाना रेडी होला है। कता बस्नु? यता बस्नु। ए यहाँ हुन्छ टक्कै।
बस्नु।
यहाँ आठ चाहिँ दामी छ आज हेर त।
हेलो हेलो हेलो
दादाहरू आउनुभएको? दादाहरूलाई हेलो गरिदिएन,
हेलो।
नमस्ते गरिदिए ल।
खाना चाहिँ म फाइनली आइसक्यो है।
मिर्ची अब खाना खाँदैछु।
पुरै झानेको दाल, अचार, प्याज, ए टक्क भातलाई चाहिँ आज मैले हातले खाँदैछु कति टाइम पछि भात चाहिँ।
गाइजहरू खाना पनि आइसकेको छ। गाइजहरू अब हामी चाहिँ खाना खान आँटेको छौँ। देखाउन गाइजहरू पुरा हातमा खाना खानु छ अब चाहिँ।
चिकन खाना
रोयल शिवको खाना आइसक्यो है गाइजहरू। यो चाहिँ रोयल शिवले खाने खाना हो।
यस्तो छ।
चम्ची आएन हौ, चम्ची मगाउन एउटा। गाइजहरू
खाना
चिची, वाह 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 चिची।
दामी छ।
कुण्डे बेसी खाना खाइयो गाइजहरू। जहिले पनि मेरो चलन चाहिँ फेरि असौचीमा आउँछु भन्ने चलन छ क्या एक पिस चाहिँ।
हामीले जब खाना नै खाइसक्यो, हामी अब रुममा जान्छौँ। खाना त टन्नै खाइयो, अब जान्छौँ रुममा। पानी
तिन तलामा है यो के अरे लिफ्ट गाइजहरू। हामी चाहिँ खाना खाइसकेर अब लिफ्ट चढिसकेर अनि झरिसकेको हामी चाहिँ अब रुमतिर लाग्ने हो।
यो इमेल call no smoking.
अब हामी सुत्छौँ।
400 कति 7। यसको चाहिँ कताको दुलो चाहिँ फेरि दुलो हामीले बानी नभएपछि खतम क्या।
ल गाइजहरू हो केटा
आइपुग्यो रुम। गाइजहरू भात पनि खाइसक्यो र आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्दैछु।
ल गाइजहरू, अब हामी चाहिँ सुत्न आँटेको। सबैजनालाई शुभरात्रि, रात्रिकालीनको तपाईँलाई सबैजनालाई मेरो आजको
भिडियो कस्तो लाग्यो? अब मैले त्यति साह्रो राम्रो पनि दिउँसो खिच्नु पाएन, त्यही भएर चाहिँ मैले भिडियो यहीँ इन्ड गर्दैछु।
चाहिँ तपाईँलाई मेरो आजको चाहिँ टक्कैसँग सबैजनालाई गुड नाइट भन्न चाहन्छु म भन्दै अब म पनि सुत्न आँटेको, तपाईँले सुत्नुहोला।
र सबैजनालाई गुड नाइट, शुभ सपनी। सपनामा चाहिँ मलाई नै देख्नु सबले। Okay, bye, good night.
शुभ सपनी।